देशकै नमुना सपिङ स्टोर भाटभटेनी सुपरमार्केटले आगो लागेको 70 दिनमै गोदाम निर्माण गरेर सञ्चालनमा ल्याएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आगजनीमा परेको भाटभटेनीको गोदाम बिहिबारदेखि सञ्चालनमा आएको हो। दैनिक 16 घण्टा काम गरेर गोदाम पूर्ण क्षमतामा सञ्चालनमा आएको हो। दशैंको मुखमा अधिकतम सामान स्टोर गरेको अवस्थामा गोदाममा ठूलो आगजनी भएको थियो। पटक पटक आक्रमणमा परेको भाटभटेनी तीव्र गतिमा पुनर्निर्माण भइरहेको छ। यसैबीचमा मुख्य गोदामको पूजा गरी कम्पनीले सञ्चालनमा ल्याएको छ। पूजा गर्दै कम्पनीका सञ्चालक मिनबहादुर गुरुङले हे भगवान, मेरो देश नेपालमा यस्तो कहिले नहोस् भनी कामना समेत गरेका छन्। गरिब परिवारमा जन्मिएका गुरुङले अहिले वार्षिक 32 अर्बको कारोबार गर्ने कम्पनी हाँकिरहेका छन्। उनले आफू पहिलो जेनेरेसनको व्यवसायी भएकाले धेरै हन्डर र ठक्कर खानु परेको बताउँदै आएका छन्। तर उनले यसलाई स्विट पेनको रूपमा लिएको र कहिले नथाकी अघि बढ्ने बताएका छन्। कम्पनीले जेनजी आन्दोलनमा 14 अर्ब बढीको क्षति बेहोरेको छ। आन्दोलनका नाममा एकै वर्ष भाटभटेनी सुपरमार्केटमा दुई पटक आक्रमण भएको छ। गत चैत 15 गते पनि भाटभटेनी दुर्गा प्रसाई समूहको आक्रमणमा परेको थियो।